हेलो डियर स्टुडेन्ट, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा गजबको ट्युसन सेन्टरमा तपाईँहरू सबैजनालाई स्वागत छ। कृपया आजको इकोनोमिक्सको इक्जाम धेरै राम्रो भएको भएर खुसी नहुनु होला। अब योभन्दा अर्को पनि छ एकाउन्टको लागि प्रिपेरेसन गर्नुपर्छ। त्यही भएर तपाईँहरूले चाहिँ हामी सधैँ डेली लाइफ आइरहने भएको कारणले गर्दाखेरि एकाउन्टको इम्पोर्टेन्टहरू हाल्ने भएको कारणले गर्दाखेरि हाम्रो यो गजबको ट्युसन सेन्टर च्यानललाई चाहिँ सब्सक्राइब गरिराखिदिनु होला कृपया है। यो गजबको ट्युसन सेन्टर च्यानललाई सबले सब्सक्राइब गरेर राखिदिनु होला। अब आजको इकोनोमिक्सको इक्जाम थियो, जुन चाहिँ क्वेसन्सहरू हामीले जे जे पढायो लाइफमा जे जे पढाएको थियो, अनि त्यसपछि मैले फिक्स फिक्स भनेको क्वेसनहरू थियो, भिडियोहरू जे जे बनाएको थियो त्यो मात्रै क्वेसन आएको छ, एकदम सजिलो आएको छ। मैले अहिले स्टुडेन्टले पाएअनुसार दिएअनुसारको ग्रुप बीदेखिको क्वेसन्सको एन्सर सल्युसन गरिदिनेछु। सबै क्वेसनहरू पाइसकेको छैन, पाइसकेपछि म सबैको हालिदिनेछु है त। अब ग्रुप बीमा चाहिँ सर्ट र क्वेसन एन्सर छ, यसमा चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ पुँजीवादी समाजवादी अर्थतन्त्र कुनै पाँचवटा भिन्नता लेख्नुहोस्, कि त तपाईँले यो लेख्नु पऱ्यो क्यापिटलिस्टिक सोसियलिस्टिक इकोनोमिक्स, कि त होइन भने what is division of labour, जुन चाहिँ मैले भनेकै थिएँ तपाईँहरूलाई डिभिजन अफ लेबर एकदम इम्पोर्टेन्ट छ। डिभिजन अफ लेबर हेरेरै जानु, यसको एडभान्टेज डिसएडभान्टेज फिचर्स हेरेरै जानु भनेको थिएँ। यो क्वेसन आएको छ, मैले जे भने त्यही क्वेसन आएको छ, यसमा खुसी लागेको छ। र मैले यो त बोर्डमै लेखाइदिएको थिएँ कि त्यो फिक्स नै हुन्छ है भनेर, क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट भनेर त्यो पनि क्वेसन आएको छ र यो भर्ने क्वेसन आएको छ। सजिलै छ सबै, मैले यहाँ यसको एन्सर गरिदिएको छु है। ग्रुप सीमा चाहिँ यस्तो क्वेसन रहेको छ, 20 नम्बरमा टिआर र एमआर हो र यो यसको ड्र पनि गर्नुपर्ने छ, स्ट्रक्चर पनि आएको छ, एकदम धेरै सजिलो छ। होइन भने पहिला चाहिँ टिसी टिभिसीबाट आउँथ्यो, यसमा टिभिसीबाट नआएर सर्टमा आएको छ है। सर्टमा चाहिँ टिसी टिभिसीबाट आएको छ भने लङमा चाहिँ टिआरएआर एमआरबाट आएको छ। अब तल्लोपट्टि चाहिँ तपाईँको 21 नम्बरमा फ्री ट्रेड भनेको के हो र why are developing country not always benefit from the expansion of free trade भनेर क्वेसन आएको छ। यो चाहिँ फ्री ट्रेडबाट पनि पढ्नु भनेर मैले देखाइदिएको थिएँ, स्क्रिनसट पनि लिने गरेको थिएँ, त्यही आएको छ है त। अनि अर्को तपाईँको फिफ्थ पिरियड अफ प्लान आएको छ, 15 आएको छ। धेरै जस्तो को स्टुडेन्टले सोधिरहेको थियो 16 र 15 र 16मा कुन आउँछ भनेको थियो। मैले 15 पनि आउन सक्छ र 16 पनि आउन सक्छ, दुइटै पढ्नु है भनेर दुइटै पढाएको थिएँ। र त्योभन्दा पनि सजिलो चाहिँ अर्को के आएको छ भन्दाखेरि cause of increasing trade deficit in Nepal, त्यो चाहिँ व्यापार घाटाको कारणहरू लेख्नु भनेको चाहिँ त्यो चाहिँ सजिलो आएको छ, धेरैले त्यही गर्यो होला। अब यसको क्वेसन नम्बर 12को एन्सर हेर्ने हो भने डिभिजन अफ लेबर मैले पढाएको थिएँ, डिभिजन अफ लेबर मजाले हेर्नु होला। डिभिजन अफ लेबर भनेको कुनै पनि कामहरू चाहिँ एकै एउटा कामलाई चाहिँ धेरै मान्छेहरू लाएर काम गर्छ र त्यसलाई एकुरेट गर्छ र फास्ट गर्छ भने त्यसलाई डिभिजन अफ लेबर भन्छ। डिभिजन अफ लेबर भनेको आफ्नो स्किल अनुसारको क्षमता अनुसारको काममा आफ्नो काम गर्नलाई चाहिँ डिभिजन अफ लेबर भनेको। यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि refer to the process of breaking down of a job or productions process into the smaller task. ठुलो कामलाई चाहिँ सानो काममा बाँड्ने with the each of task bearing performance by a different worker in a group of the workers. यो चाहिँ तपाईँहरूले आफ्नो धारणा अनुसारले लेख्नुभयो होला। यसको एडभान्टेजहरू प्रोडक्टिभिटी इन्क्रिज हुन्छ हो, क्वालिटी इन्क्रिज हुन्छ, टाइम सेभ हुन्छ, डेभलपमेन्ट अफ इनोभेसन अफ स्किलहरू डेभलप हुन्छ भन्ने कुरा लेख्ने पनि हुन्थ्यो र तपाईँ आफ्नै एन्सर लेख्दा पनि हुन्थ्यो। मैले इम्पोर्टेन्स छ भनेर भनेको थिएँ, तपाईँले पढेर जानुपर्ने हुन्थ्यो है। अब क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट भनेर आएको छ। मैले क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट त मैले यहीँ बोर्डमै लेखिवरिकन पढाएरै पढाएको थिएँ तपाईँहरूलाई। यो मिनिमम पनि केही नभए पनि 20 मिनटको भिडियोमा भनेको थिएँ। यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, 5 मार्क्सको लागि भनेको थिएँ, जे भने त्यही आएको छ। क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट चाहिँ डेभिड रिकार्डोले भनेको कुरा यो युट्युबमा मैले हालिसकेको थिएँ है त। युट्युब तथा टिकटकमा मैले हालिसकेको थिएँ। एउटा चाहिँ डिमान्ड फर क्यापिटल र सप्लाई फर क्यापिटल, यसमा एजम्सन पछि यसको डिस्क्राइब र अलिकति गर्नुपर्ने चिजहरू सबै मैले युट्युबमा चाहिँ हालिदिएको छु ल। त्यसपछि क्वेसन नम्बर 14को कुरा आयो। हेर्नु त यहाँ टिभिसी, टिएफसी र टिभिसी आएको छ, टिसी आएको छ। टिसी भनेको टिएफसी र टिभिसी जोड्यो भने आउने हो। टिसी भनेको के आउने हो? टिएफसी र टिभिसी जोड्यो भने आउने। अब यसमा भर्नु मात्रै पर्ने, यहाँ सुरुमा टिभिसी 0 हुन्छ है, यो प्लस यो गऱ्यो भने यो आइहाल्यो। अब यहाँ 20 छ भने यो टोटल फिक्स छ, सधैँ जति छ त्यति सबै इक्वल हुन्छ भन्ने भनेको थिएँ। यहाँ 30 दियो भने सबै 30 हुन्छ। यहाँ 20 छ भने यो प्लस यो गर्दा टिसी आइहाल्यो। यहाँ 50 छ भने यहाँ 20 छ भने कति आउनु पऱ्यो? यहाँ 30 आउनु पऱ्यो हो। 50 छ, यहाँ 20 छ, कति पुगेन? 30 पुगेन। किन? किन त? टिसीको फर्मुला के हो? टिसीको फर्मुला टिभिसी प्लस टिएफसी। अलिकति तपाईँले यताउता गरेर हेर्नुपर्ने हुन्छ, तर सजिलै छ है त। यहाँ 20 छ, यहाँ 45 छ, जोड्दाखेरि 65 हुने भयो। यहाँ 20 छ, यहाँ 100 छ, कति भयो भने 100 हुन्छ त? कति भयो भने 100 हुन्छ? यहाँ 80 भयो भने 20 र 80 जोड्दा 100 हुन्छ। यहाँ 145, यहाँ 20, कति हुने भयो? 165 हुने भयो। यो कम्प्लिट भइहाल्यो हो। अब यसको कर्भ पनि बनायो भने चाहिँ एकदम सजिलो छ। मैले चाहिँ यहाँ यसरी बनाएको भएर अलिकति तिमीहरूलाई यसरी बनाउने आउटपुट चाहिँ 5सम्म छ।
टिभिसी र टिसी चाहिँ सबैभन्दा ठुलो हाएस्ट 180सम्म 100सम्म छ है। त्यही भएर मैले चाहिँ त्योभन्दा बिबिसको ग्यापले लिएँ। के बनाऊ भनेको छ भन्दाखेरि ड्र the variable टिभिसी र टिएफसी बनाएर टिसी बना भनेको छ। टिभिसीको लागि कति छ? 0 हुँदाखेरि 1, 0 हुँदाखेरि 0, 1 हुँदाखेरि 20मा लाउनु पऱ्यो, 2 हुँदाखेरि तपाईँको 30मा लाउनु पऱ्यो, 2 हुँदाखेरि 30मा लाउनु पऱ्यो, 10 20 30 गरेर जाँदा नि हुने रहेछ है त। यहाँ 145सम्म छ, त्यही भएर मैले गरेर गएको। तपाईँहरूले अलिक एक पेजमै गरेर 10 20 30 गरेर जाँदा हुन्छ है त। 20 हुँदाखेरि, 2 हुँदाखेरि 30, 2 हुँदाखेरि यहाँ बिचतिर 30मा लानु पऱ्यो, 3 हुँदाखेरि तपाईँको 45 40 यहाँ बिचतिर 45मा लानु पऱ्यो, 4 हुँदाखेरि 80, 4 हुँदाखेरि 80 यहाँतिर लानु पऱ्यो, 5 हुँदाखेरि 145, 5 हुँदाखेरि 145 यहाँतिर लानु पऱ्यो। त्यो तपाईँले स्केलले चाहिँ मजाले बनाएर लेख्नु होला है त, स्केलले मजाले बनाएर लेख्नु होला। 0 हुँदाखेरि 0, 0देखि जानु पऱ्यो होइन। ल total variable cost, total variable cost है। त्यसपछि अर्को भनेको के बनाउने छ? टिसी हो। टिसी 20 40, 0 हुँदाखेरि 20, 0 हुँदाखेरि तपाईँको यो 0 हुँदाखेरि यो 20 भयो। त्यसपछि 1 हुँदाखेरि 40, अनि 2 हुँदाखेरि 50, 60भन्दा अलिक तल। यो 10 10को डिफ्रेन्स जानु अलिक सजिलो हुन्छ है त। 3 हुँदाखेरि 65, 4 हुँदाखेरि 100, 5 हुँदाखेरि 165। यो चाहिँ तपाईँको टिसी भयो। टिएफसी चाहिँ तपाईँको टोटल फिक्स कस्ट पनि गर्दै भइहाल्यो नि, जे हुँदा पनि बी 20 होइन। यो सिधा तान्नु है, सिधा टोटल फिक्स कस्ट जति हुँदा पनि तपाईँको बी 20 20 20 20 भनेर गरिदिँदा नि हुन्थ्यो है। ल यसरी चाहिँ गरिदिएको भए तपाईँको यसमा 5 मार्क्स आउँथ्यो है त। त्यसपछि अर्को छ 20 नम्बरमा, योभन्दा कति नम्बरको भयो यो 14 15 16 17 18को क्वेसन अहिले पाएको छैन, त्यो पाए कि गरिदिइहाल्छु ल, आयो कि गरिदिइहाल्छु। स्टुडेन्टहरूले पठाउनु भनेको पठाएकै छैन, त्यही भएर इक्जाम कसै कसै चाहिँ अलिक चाँडै निस्केको भएर पठाइदिएको है त। ल 20 नम्बरमा चाहिँ ए यो भर्ने थियो। टिआर भनेको के थियो भन्दाखेरि एआर इन्टु क्वान्टिटी गर्दैन टिआर आइहाल्थ्यो, यो र यो मल्टिप्लाई गर्दै राखेँ। 8 5 40, 7 6 42, 6 7 42, 5 8 40, 9 5 9 चौको 36, यो गर्दै राखेँ। एमआर भनेको चेन्ज हुने, चेन्ज हुँदै जाने, सुरुमा केही छैन, त्यही भएर सुरुमा यसको चेन्ज हुने छैन, बाहिर राखेँ। यहाँबाट यहाँ चेन्ज हुँदाखेरि 10, यहाँबाट यहाँ चेन्ज हुँदाखेरि यो त हिजो त्यत्रो सिकाएँ है। यो अब हेर्नु त टोटल रेभेन्यू बनाउनु पऱ्यो, एभरेज रेभेन्यू बनाउनु पऱ्यो, मार्जिनल रेभेन्यू बनाउनु पऱ्यो। अब यो चाहिँ कुन स्ट्रक्चरमा हो भन्दाखेरि यो केमा भइरहेछ भन्दाखेरि प्राइस चाहिँ डिक्रिजिङ लेभलमा भइरहेछ है। प्राइस चाहिँ के भइरहेछ त? डिक्रिजिङ लेभलमा भइरहेको छ। विथ इन्क्रिजिङ क्वान्टिटी, क्वान्टिटी बढ्ने क्रममा चाहिँ प्राइस चाहिँ घटिरहेको छ भने एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू पनि घटिरहेको छ, तर मार्जिनल रेभेन्यू फेरि माइनसमै गएको छ। भनेपछि यो चाहिँ कुन फर्म हुने भयो? यस्तो चाहिँ कहिले हुन्छ? मोनोपोली अथवा इम्पर्फेक्ट कम्पिटिसन। मोनोपोली भनेको र इम्पर्फेक्ट भनेको एउटै हो है त। मोनोपोली मार्केट स्ट्रक्चर हो भनेर भन्दै पनि यो च्याप्पै मार्क्स आइहाल्यो। अब टिआर र एआर अनि एमआर बनाउनु पऱ्यो। यहाँ मैले यसरी बनाएको छु, मेरो चाहिँ अलिकति यो उसले गर्दाको भएर तपाईँहरूले स्केलले बनाएको भए यहाँबाट स्केलले तान्ने होला, दुई दुईले जानु होला, एउटा पुरै पेजमै बनाउनु होला, एक एक सेन्टिमिटरको गरेर दुई दुईले जानु होला, एक एक सेन्टिमिटर गरे पनि हुन्छ, हाफ हाफ गरेर गए पनि हुन्छ। किनभने किन दुई दुईले गएको भन्दाखेरि यहाँ सबै 2 0 2 4 5 6 गरेको छ, त्यही भएर दुई दुईले गएको हो। कतिसम्म जानु पऱ्यो? हाइएस्ट कतिसम्म छ तपाईँको? 42सम्म छ, त्यहाँसम्म जानु पऱ्यो है त। मैले 42 पछि गइनँ, माइनस पनि छ, माइनसदेखि जानु पऱ्यो। एक्सेसिस यो युनिट अफ आउटपुट भयो, टिसी एसी एमसी भन्ने भयो। तपाईँले 1 2 3 4 9देखि गयो, त्यहाँबाट दुई दुईले जाँदाखेरि हरेकको यहाँ मिल्छ, 12सम्म छ, सबैको 12 छ, 12देखि एआर पनि बनायो, एमआर पनि बनायो, टिआर पनि बनायो, टिआर पनि बनायो। यसरी चाहिँ तपाईँले बनाउनु भएको भए कति मार्क्स आउँथ्यो यो? 8 मार्क्स च्याप्पै है। यस्तो सजिलो क्वेसन दिएको छ योपालि चाहिँ, सजिलो नै दिएको छ, सबै सिलेबसबाटै दिएको छ, धेरै जस्तो क्वेसनहरू आउट अफ छैन। योभन्दा बाहिरको क्वेसनहरू देख्यो भने म भनिहाल्छु है त। स्वतन्त्र व्यापार भनेको के हो र विकासोन्मुख देशहरूको स्वतन्त्र व्यापारको विस्तारको सधैँ लाभान्वित हुन किन सक्दैन भनेर भनेको छ। What is the free trade भनेको के हो? यसको फ्री ट्रेडको एन्सर हालिदिनु पऱ्यो। Why are developing countries are not Always benefit from the expansion of the free ट्रेडले गर्दाखेरि डेभलपिङ कन्ट्रिजहरू किन डेभलप हुँदैन, फाइदा छैन भनेर भने चाहिँ यसको अब फ्री ट्रेड भनेको के हो भन्ने कुरा मैले नेपालीबाट लेख्नेलाई नेपालीबाट र इङ्ग्लिसबाट लेख्नेलाई इङ्ग्लिसबाट हालिदिएको छु। फ्री ट्रेड भनेको free trade refers to a system of international trade where goods and service are exchange between the country without any government impose restriction such as tariff, quotas and subsidies भनेको छ। फ्री ट्रेड भनेको चाहिँ इन्टरनेसनल ट्रेड गर्दाखेरि गुड्स र सर्भिसेस एक्सचेन्ज गर्न सजिलो हुनेलाई चाहिँ फ्री ट्रेड भन्छ है त। अब इम्पोर्ट र एक्सपोर्ट हुँदैन भनेर यसको फिचर्सहरू हालिदिनु पऱ्यो, ब्यारियर पनि हुँदैन भनेर। अब why developing countries are not always benefited के अरे फ्रम फ्री ट्रेड भनेको चाहिँ एउटा ल्याक अफ कम्पिटिसन एडभान्टेजले गर्दाखेरि, डिपेन्डेन्सले गर्दाखेरि हो, एक्सप्लोइटेसन अफ डेभलपिङ नेसनले गर्दाखेरि, अनफेयर ट्रेडले गर्दाखेरि, विक डोमेस्टिक इन्डस्ट्रीले गर्दाखेरि भनेर भन्नु पऱ्यो है त। वाइडनिङ इकोनोमिक्स इनइक्वालिटीले गर्दाखेरि भनेर चाहिँ तपाईँहरूले आफ्नो एन्सर पनि हाल्दा हुन्छ त। स्वतन्त्र व्यापार भनेको के हो भन्दाखेरि स्वतन्त्र व्यापार भनेको देशहरूबिच कुनै पनि सरकारी अवरोध, देश र देश फ्री ट्रेड भनेकै स्वतन्त्र व्यापार के तपाईँको देश देशबिच चाइना र नेपाल बिच गरिने स्वतन्त्र व्यापार हुनु पऱ्यो, अवरोध हुनु भएन, जस्तै कर, कोटा, अनुदानहरूमा चाहिँ अवरोध हुनु भएन। बिना सामान र सेवा स्वतन्त्र आयात र निर्यात गर्ने प्रणालीलाई चाहिँ स्वतन्त्र व्यापार भनिन्छ है। आयात र निर्यातको कुनै कर हुँदैन होइन, कर गर्नु पर्दैन, कर हुँदैन, कुनै पनि व्यापारिक अवरोध यिनीहरू नहुने भयो, खुल्ला प्रतिस्पर्धा भयो, पर्फेक्ट कम्पिटिसन हुने भयो हो। अब यसको के कारणले गर्दाखेरि चाहिँ स्वतन्त्र व्यापारमा विकासोन्मुख देशहरू स्वतन्त्र व्यापारबाट सधैँ लाभान्वित किन हुँदैन भन्दाखेरि प्रतिस्पर्धा अभाव हुन्छ, कम्पिटिसन अभाव हुन्छ, कच्चा पदार्थको निर्भरता हुन्छ, पुरै कच्चा पदार्थमा मात्रै आफ्नै पदार्थमा मात्रै निर्भरता हुने भयो, शोषणको जोखिम हुने भयो है, अनि घरेलु उद्योगको असर हुने भयो स्वतन्त्र व्यापारले गर्दाखेरि। तपाईँहरूले बुझेर लेख्नु होला फ्री ट्रेड गर्दाखेरि के के हुन्छ, व्यापारको नीतिहरू आर्थिक वृद्धिमा पुग्ने भयो भनेर चाहिँ मैले लेखिदिएको छु। त्यसपछि evaluate the cause of increasing trade deficit in Nepal, नेपालमा बढ्दो व्यापार घाटाका कारणहरूको मूल्याङ्कन लेख्नुहोस् भनेर भनेको छ। करमा आएको क्वेसन यो चाहिँ तपाईँले लेख्नुभयो होला। ट्रेड डिफिसिट भनेको के हो? Trade deficit occur when the value of a country imports exceed the value of export during the certain period. कुनै पनि पिरियडमा चाहिँ एक्सपोर्ट चाहिँ बढी गर्ने भयो इम्पोर्टभन्दा पनि भन्नेलाई चाहिँ के भन्नुभयो? ट्रेड डिफिसिट भन्नुभयो होइन। व्यापारको घाटाको कारणहरू भनेर लेख भनेको छ। यसको ल एक्सपोर्ट भोल्युम कम निर्यात हुने कारणले गर्दाखेरि high dependence on import, lack of competitive domestic industry, poor export diversifications, inadequate इन्फ्रास्ट्रक्चरले गर्दाखेरि, तपाईँले ओभर भ्याल्युड करेन्सीले गर्दाखेरि, हाई कन्जम्सन अफ फरेन गुड्सले गर्दाखेरि, विक ट्रेड पोलिसी एन्ड इम्प्लिमेन्टेसनले गर्दाखेरि भनेर चाहिँ तपाईँहरूले लेख्नु पर्थ्यो। र जुन चाहिँ तपाईँहरूले मिल्ने गरिकन कज अफ इन्क्रिजिङ ट्रेड डिफिसिटको कारणले गर्दा के केले गर्दाखेरि चाहिँ बढिरहेको छ ट्रेड डिफिसिट भन्ने कुराहरू तपाईँले लेख्नुभएको भने जसै लेख्दा पनि मिल्ने थियो है त। Trade deficit is the component of the balance of trade. Trade deficit भनेको चाहिँ ब्यालेन्स अफ ट्रेडलाई इक्वल बनाउनलाई चाहिँ कम्पोनेन्ट, त्यो एउटा कम्पोनेन्ट पनि हो कि जहाँ चाहिँ buying more goods and service from the foreign country that selling of the to them which is the part of the balance of the पेमेन्टको बिओपीकै part हो भनेर चाहिँ तपाईँहरूले थोरै डिस्क्राइब गरिदिनु भएको भए पोइन्ट पोइन्ट बनाएर आठवटा छवटा जति पोइन्टहरू बनाएर डिस्क्राइब गरिदिनु भएको भए यसमा पनि केही नभए पनि तपाईँको 7 जति आएको थियो, 8 यसमा भए 8 जति नै आउँथ्यो, 7-8 जति आउँथ्यो, यसमा त 8 आउनुभयो। यसको थोरै डिस्क्राइब पनि अझ यसको थोरै तपाईँहरूले समरीमा अझै डिस्क्राइब गरिदिनु भएको भए अझै सजिलो हुन्थ्यो है त। यसै गरिकन चाहिँ अरू क्वेसन्सहरू नआएको कारणले गर्दाखेरि योपालि एकदम धेरै सजिलो क्वेसन आएको रहेछ। 1-1 मार्क्स पनि सजिलो सजिलो क्वेसनहरू छ, 1-1 मार्क्सको जस्तै लिएर यहाँ मसँग रहेछ अहिले है, 1-1 मार्क्स पनि सजिलो सजिलो छ। त्योहरू राम्रो तरिकाले हेर्नु होला। सबैको राम्रै इक्जाम भयो होला, सबैको सोचेको जस्तै मार्क्स आयो होला। यो इकोनोमिक्समा चाहिँ सबैको ए प्लस नै आउँछ भन्ने धारणामा मैले आजको यसको एन्सरहरूको सोल्युसन यति नै गर्दै, यदि योभन्दा अगाडिको नै आएको छ भने म त्यो चाहिँ तपाईँहरूको टिकटकमा हालिदिनेछु। यो चाहिँ हजुरहरू युट्युबमा हेर्दै हुनुहुन्छ, हाम्रो टिकटकमा पनि कन्सेप्ट मोटिभेसन सेन्टर सर्च गर्नुभयो भने त्यहाँ पनि भेट्न सक्नुहुन्छ त। हजुर धन्यवाद। अब एकाउन्टको लागि बी रेडी हुनु होला। हामी चाहिँ मबाट चाहिँ तपाईँहरूलाई 100% दिनेछु, तपाईँहरूले केही नभए भने 60% पनि, 60% भयो भने चाहिँ लिनु पऱ्यो है त। हामी सबै कुरा पढ्ने, पोसिबिलिटी कुराहरू सबै पढ्ने है त, डाइरेक्ट इन्डाइरेक्ट सबै पढ्ने, एनएफआरएस मल्टी सबै पढ्ने है त। हजुर धन्यवाद। आज मात्र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।